लेखिरहेको एउटा सृष्टिको पहिलो बिहानदेखि, सृष्टिको पहिलो बिहानदेखि मेरो शिरमाथि थिच्दा थिच्दै घामले घाम जस्तै फैलिएर बसेको म मधेस। भन अब म कुन कठारामा उभाइलिउँ? भन्थे चराहरूको सिमाना हुन्न, भन्थे चराहरूको सिमाना हुन्न, तर हुँदो रहेछ नि मान्छेको त परिधि। त्यही भएर सदियौँदेखि एक हातमा लाल पूर्जा, त्यही भएर सदियौँदेखि एक हातमा लाल पूर्जा, अर्को हातमा समाएर जङ्गे पिलर उभिरहेको छु देशको अन्तिम सिमानामा।
वा मिठो।
तर यहाँनिर कसरी हुन सकिन नेपालीमा? मैले टेकेको माटो, मैले बोलेको भाषा र मैले गाएको गीत पनि कसरी हुन सकेन नेपाली? अचम्म त यो छ कि, अचम्म त यो छ कि मेरो सरकार आजकल दिनहुँ, मेरो सरकार आजकल दिनहुँ मान्छेको बलि देशलाई चढाएर ऊ आफै भोग खान्छ। म मधेस हरेक दिन अपहेलित छु। म कुनै देशको ऐलनीको चपरी थिइनँ। म त्यही मानिसहरूकै क्षेत्रफलको एक टुक्रा मस्तिष्क र एक मुठी सपना हुँ। कालो छु, म कालो छु। कालो पनि एउटा विविध रङ हो। तिम्रो जस्तै मेरो पनि लाखौँ आयुहरू हिँडेका, तिम्रो जस्तै मेरो पनि लाखौँ आयुहरू हिँडेका मेरा दादाजीका तालु जस्ता देखिने, मेरा दादाजीका तालु जस्ता देखिने क्षितिजसम्म तन्किएका रास्ताहरू छन् र ती रास्ताहरूका अनुहारमा हिँडाउनु छ अस्तित्वको स्वतन्त्र जुलुस र नानीहरूको भविष्य चम्काइदिनु छ सभ्यताको कागुनी बालाहरूमा। अनि तिमीले जस्तै फेरिदिनु छ मैले पनि बापुको धोती, माई र घरवालीको एकसर फरिया र नानीहरूको भोटो। बरु यहाँ मेरो आवाज बन्द गरियोस्, बरु यहाँ मेरो आवाज बन्द गरियोस्, सधैँ मेरो न्यायालयहरू मौन बनुन्, तर थिचिएर बसेको म मधेस, तर थिचिएर बसेको म मधेस त्यसै निसासिएर विस्फोट हुनेछु ज्वालामुखी। अर्थात् म खुसीराम सतार। पुस्तौँदेखि मैले बजाउँदै आएको घुघुरो र फेदनाम बजाएर निकाल्नेछु। यहीबाट विद्रोहको धुन हो, यहीबाट सुरुवात गर्नेछु स्वशासित बाटोको यात्रा। धन्यवाद।